हुन्छ, आज हामी किङडम अफ हेभेन र किङडम अफ गड भनेर हामी हेर्नेछौँ। अनि जहाँ चाहिँ परमेश्वरको राज्य र स्वर्गको राज्य भनिँदछ। अनि हामी इङ्ग्लिस नेपाली दुइटैबाट हामी हेर्दै अगाडि बढ्नेछौँ। मार्कोस 1:17 अनुसार यसलाई मेटेर मैले लेखेँ, परमेश्वरको राज्य यता र यता स्वर्गको राज्य भनेर लेखेको छ। स्वर्गको राज्य मत्ती 4:17, मार्कुस 1:17 यो लेखेको छ। तर परमेश्वरको राज्य र स्वर्गको राज्य चाहिँ के हो भन्ने कुरा चाहिँ हामी थाहा हुनुपर्छ है। यो जबसम्म थाहा हुँदैन मान्छे चाहिँ एकदम कन्फ्युज हुने गर्दछ कि के हो भनेर। स्वर्गको राज्य के हो र परमेश्वरको राज्य के हो भन्ने कुराहरू चाहिँ हामी पदबाट पद तुलना गरेर हामी हेर्नेछौँ। परमेश्वरको राज्य रोमी 14:17 पदले बताउँदछ कि परमेश्वरको राज्य खानु र लाउनु होइन, तर धार्मिकता, शान्ति, आनन्द यस्तो कुराहरूको बारेमा बताउँदछ है। त्यहाँ बताउँदछ, For the kingdom of God is not meat and drink, but righteousness, धार्मिकता, and peace, Shanti, and joy in the Holy Ghost, आत्मामा आनन्द हो भन्ने कुराहरू। अर्थात् यसमा धार्मिकता, शान्ति र आनन्द यो देखियो भने यतापट्टि हामी हेर्छौँ भने यशायाह 9:7 जब हेर्छौँ त्यहाँ चाहिँ हामी जब हेर्दछौँ 9:7 यशायाह, हामी पढौँ त्यो पाठलाई। हामीलाई सबैलाई थाहा भएको कुरा हो, तैपनि हामी हेरौँ यसलाई। दाउदको सिंहासनमाथि र उनको राज्यमाथि त्यसलाई स्थापित गर्नलाई न्याय धार्मिकताद्वारा त्यसलाई सम्हाल्न अबदेखि उसो अनन्तसम्म उहाँको शासनको बढ्ताको शान्तिको अनन्त हुने छैन, सेनाहरूका परमप्रभु जसले भन्नुहुन्छ। अनि यो चाहिँ बताउँदछ एउटा पोलिटिकल, यो राज्य भनेको देखिँदैन, धार्मिकता, शान्ति, आनन्द यो चाहिँ एउटा राजनीति तवरको देखिन्छ हैन। अब यो विशेष गरेर हामी हेर्दाखेरि प्रभुले भन्दै हुनुहुन्छ यो तिमीहरू भित्र छ भनेर। उहाँले जब हामी लुका 17:20 र 21 हामी जब हेर्दछौँ, हामी पाठ गरौँ। अनि परमेश्वरको राज्य कहिले आउँछ भनी फरिसीहरूद्वारा उहाँलाई प्रश्न हुँदा उहाँले तिनीहरूलाई जवाब दिएर भन्नु, परमेश्वरको राज्य देखिने रूपमा आउँदैन, न त तिनीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्नेछन्, किनकि हेर परमेश्वरको राज्य तिमीहरूभित्र छ। अर्थात् परमेश्वरको राज्य अघिदेखि नै अनि यो नदेखिने प्रकारको रहेछ भन्ने कुराहरू चाहिँ देखिन्छ है। लुकाको पुस्तक अनि 17:20 देखि हामी 22 पद, 20 र 21 पद हामी पाठ गर्न सकिन्छ। धार्मिकता तिमीहरू परमेश्वरको राज्य तिमीहरूभित्र छ।
अनि यो परमेश्वरको राज्य के हो र स्वर्गको राज्य के हो भन्ने कुराहरू थाहा त्यतिखेर हुन्छ। यो चाहिँ यो भौतिक हुन्छ। यो परमेश्वरको राज्य, स्वर्गको राज्य यो चाहिँ देखिने हुन्छ, छुने प्रकारको हुन्छ है। देखिने, छुने हुन्छ, छुने हुन्छ, देखिने छुने खालको राज्य हो है। अनि यसमा चाहिँ देखिन र छुने भनेको कसलाई भन्न सकिन्छ? मानिसको पुत्र, मानिसको पुत्र भनेर देखिन्छ भने यो चाहिँ तिमीहरूभित्र छ हैन, यो चाहिँ देखिँदैन र छुन सकिँदैन, अर्थात् यो आत्मिकी हुन्छ हैन। यो यस्तो प्रकारको राज्य हो, अर्थात् यो साँच्चीकैको हुन्छ, देखिने हुन्छ, छुन सकिने हुन्छ, जसलाई मानिसको पुत्रले राज गरेको हुन्छ। त्यो चाहिँ पहिलो आगमनमा मानिसको पुत्रले राज गर्नु भएन, तर दोस्रो राज्यमा अनि यो चाहिँ मिलेनियम भन्छ, 1000 वर्षको राज्य भन्छ। राज्य कसलाई भनिन्छ? यो राजाहरूको राजा र प्रभुहरूका प्रभु भएर उहाँले राज गर्नुहुनेछ। त्यो चाहिँ पहिलो तिमोथी 6:25 र प्रकाश 19:16 बताउँदछ। पहिलो तिमोथी 6:15, प्रकाश 19:16 पद है। यो हो भने यो राज्य भनेको आत्मिकी राज्य हो, जो महिमाको राजा, महिमाको राज्य हुनेछ। यहाँ चाहिँ राजाहरूको राजा भनेर हुनेछ, प्रभुहरूका प्रभु। यहाँ चाहिँ महिमाको राजा, महिमा जनसङ्ग्रह 24:10 पढ्नुहोस् यो। र अर्को चाहिँ अनुग्रहको सिंहासन, अनुग्रहको सिंहासन भनेको हिब्रू
पढ्ने।
पाठ गर्नुहोस्।
यी महिमाका राजा को हुनुहुन्छ? सेनाहरूका प्रभु परमप्रभु, उहाँ नै महिमाका राजा हुनुहुन्छ।
महिमाको राजा को हुनुहुन्छ? सेनाहरूका प्रभु, हैन? एउटा राजा हुनुहुन्छ। अनि अनुग्रहको सिंहासन पढ्नुहोस् त हिब्रू 4:10, 16 रहेछ।
यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऔँ र दया पायौँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
अनुग्रहको सिंहासन, महिमाको राजा है, अनि अनुग्रहको सिंहासन भने पश्चात यो परमेश्वरको राज्यभित्र उहाँ चाहिँ हुनुहुन्छ। तर राजाहरूको राजा भएर बस्ने चाहिँ मानिसको पुत्र हो, देखिने र छुने र साँच्चीकै नै उहाँ चाहिँ मानिसको बिचमा राज गरेको देखिन्छ। अनि धेरै कुराहरू चाहिँ फरक चाहिँ हामीले छुट्याउन सकिन्छौँ, जहाँ चाहिँ यसमा मासु र रगत भएको सहभागी हुन्छ भने यसमा मासु र रगत सहभागी हुँदैन।
है। अर्थात् हामी जस्तो मासु रगत भएको यसमा सहभागी छौँ, तर यसमा सहभागी चाहिँ हुँदैनौँ भन्ने जस्तो तरिकाको कुरा आउँछ है। त्यस कारणले गर्दा हुन त हामी यहाँ पनि हुन्छौँ, किनभने हामी आत्मामा अनि त्यहाँ चाहिँ प्रकट हुन्छौँ। तर जब येशू ख्रीष्टले राज गर्नुहुन्छ कैयौँजना चाहिँ यहाँ चाहिँ नहुन पनि सक्छ भन्ने कुराहरू देखिन्छ। तपाईँहरूले बुझ्नुभएको छ नि, यो स्वर्गको राज्य देखिने छ, यो नदेखिने प्रकारको छ। यो राजनीति प्रकारको हो, राज्य हुन्छ, देखिने छुने मानिसको पुत्र अर्थात् येशू ख्रीष्टको दोस्रो आगमन पश्चात अनि 1000 वर्षको राज्य गर्दाखेरि राजाहरूको राजा भएर बस्नुहुनेछ। अनि पहिलो तिमोथी 6:15, प्रकाश 19:16 अनुसार उहाँ चाहिँ त्यसरी राज गर्नुहुनेछ भने दाउदको सिंहासनमाथि उहाँ राज गर्नुहुनेछ भने परमेश्वरको राज्य धार्मिकता, शान्ति, आनन्द हो जो तिमीहरूभित्र छ भन्ने कुराहरू छ, हैन? अनि यो देखिँदैन, छुन पनि सकिँदैन, यो आत्मिकी हो। अनि महिमाको राजा भनेको येशू ख्रीष्ट नै हुनुहुन्छ, जो भजन सङ्ग्रह 24:10 भने अनुग्रहको सिंहासन भनेको उहाँको सिंहासनमा यस्तो कुराहरू छ। त्यस कारणले अनि यो दुईटा चाहिँ फरक छ र यो दुईटै कुराहरू चाहिँ मुकुटसँग तुलना गर्न सकिन्छ। केसँग? मुकुटसँग, यो लगाउने मुकुटसँग चाहिँ छ है। यो दुईटै, यो स्वर्गको राज्य र यो परमेश्वरको राज्य, यो कुराहरू चाहिँ यो नदेखिने प्रकारले परमेश्वरले राज गर्ने हो, यो देखिने प्रकारले परमेश्वरले राज गर्ने हो। सबैले देख्न सक्ने, छुन सक्ने प्रकारको हुन्छ। यो कुराहरू चाहिँ सुरुवातदेखि नै चलिआएको थियो है। हामी जब हेर्छौँ, म मेटाउने छु यो कुराहरूलाई, तल अलिकति तल गरौँ। यो क्यामेरा यतै उ गर्नुहोस् त, कहाँसम्म छ यहाँ
सर पुरै देखिन्छ।
हो? ठिक छ। हामी त्यसो भए यसलाई चाहिँ यति मेटौँ। अनि ठिक छ। अनि एउटा चाहिँ जब राज्य राज्य गर्दाखेरि राजा, राज्य अनि सिंहासन, यो तीनवटा कुराहरू चाहिँ चाहिन्छ। राजा भएपछि, सिंहासन भएपछि राजा चाहियो, अनि राजा भएपछि उसको राज्य पनि चाहियो, इलाका पनि चाहियो। हो, यो कुरा चाहिँ परमेश्वरले जब यो संसारको सृष्टि गर्नुभयो अनि परमेश्वरले स्वर्ग र पृथ्वी जब बनाउनु भयो, स्वर्ग र पृथ्वी जहाँ हामीले चाहिँ यस्तो प्रकारको चित्र बनाएर अलि ठुलै बनाऊ, अनि जहाँ चाहिँ हामीले सिंहासन बनाउँथ्यौँ, अनि यहाँ चाहिँ परमेश्वरको राज्य स्वर्ग बन्यो, पृथ्वी बन्यो, अनि पृथ्वीको जहाँ वायुमण्डल छ त्यसलाई पहिलो स्वर्ग बन्यो, अनि जहाँ तारा, चन्द्रमा, सूर्यको प्रकाशहरू छ है, त्यसलाई चाहिँ हामीले के भन्यौँ? दोस्रो स्वर्ग भन्यौँ। के भन्यौँ? दोस्रो स्वर्ग। तर समय बित्दै जाँदाखेरि उहाँले स्वर्ग र पृथ्वी बनाएपछि यो स्वर्ग बनाउनु भयो, यो तेस्रो स्वर्ग। अनि यो स्वर्ग र यो पृथ्वी बनाए पश्चात त्यहाँ चाहिँ परमेश्वरले अनि स्वर्गदूतहरू पनि बनाउनु भयो, हैन? त्यो बनाए पश्चात हामी त्यसलाई चाहिँ हामीले हेरौँ। ठिक छ। यो पृथ्वी हो है, अलिकति कता कता नमिलेको सेप छ पृथ्वी। अनि उहाँले चाहिँ स्वर्गमा आफू राज गरे पनि तर एकजना चाहिँ लुसिफरलाई यहाँ पनि राज गरोस् यहाँ पनि राज गरोस् भन्ने तरिकाले बनाउनु भयो। यो उत्पत्ति कतिमा पाइन्छ? 1:1 है। आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी के गर्नुभयो? सृष्टि गर्नुभयो। तर जब यशायाहको पुस्तक जब हेरिन्छ हामीले 14, 12 अनि इजेकियल, यो देखिएछ तलसम्म हेर्नुहोस् त, इजेकियल 28:14 तिर हो हैन। अनि स्वर्ग र पृथ्वीमा राज गर्नका लागि कसलाई नियुक्त गर्नुभयो? लुसिफर। यो लुसिफर भनेको करूब हो। के हो? करूब हो। यसलाई अभिषेक पनि गरियो। अभिषेक भनेको कहीँ स्वर्गदूतहरूमाथि आफ्नोले बनाएको चिजहरूमाथि राज गरोस् भनेर परमेश्वरले एकजना लुसिफरलाई अनि नियुक्त गर्नुभयो, जसको के छ? चारवटा मोहडा छ। अनि परमेश्वरको सिंहासन यता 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 बस्ने करूब छन् भने यो कहाँ बस्थ्यो लुसिफर? यहाँ माथि बस्थ्यो। कहाँ बस्थ्यो? यहाँ माथि। यसको सिंहासन कहाँ छ? यो हो यसको सिंहासन है। लुसिफर यहाँ माथि बस्थ्यो। त्यही भएर तपाईँले इजिकियलको पुस्तकमा हेर्नुहुन्छ भने लुसिफरले घमण्ड गरेको, म आफ्नो सिंहासन चाहिँ माथि बनाउँछु। अनि यो करूबहरूको अनि क्वार ग्रुपको सबैभन्दा अगाडि चाहिँ बस्थ्यो। उसमा म्युजिकहरू फिट थियो, ऊ सबै कुराहरू माथि अगाडि थियो। र यसमा चाहिँ स्वर्गको राज्य र पृथ्वीको राज्य दुइटै दिएको थियो। यसलाई स्वर्गको राज्य इङ्ग्लिसमा भन्दछ किङडम अफ हेभेन। के भनिन्छ? किङडम अफ हेभेन भनिन्छ। स्वर्गको राज्य KOH, kingdom of heaven, परमेश्वरको राज्य किङडम अफ गड भनिन्छ, जसलाई हामीले भन्छौँ KOG है। तब यसलाई मैले KOG ले सङ्केत गरेँ, KOH KOG। स्वर्गको राज्य र परमेश्वरको राज्य दुइटै कोसँग छ? लुसिफरसँग थियो। तर जब उसले यस्तो यस्तो कुराहरू गर्न लाग्यो तब चाहिँ ऊ के भयो? पतन भयो। तब पृथ्वी केमा थियो? पानीमा थियो। केमा थियो?
पानीमाथि
पानीमा थियो, आकारविहीन शून्य थियो। परमेश्वरको आत्मा यसमाथि भ्रमण गर्नुभयो हैन। उत्पत्ति 1:2, 1:2 यसरी चाहिँ छ। तर जब परमेश्वरले फेरि पनि यसलाई के गर्न थाल्नुभयो, पृथ्वी अब ध्वस्त भयो, बिग्रियो, जसले राज्य गर्न दिनुभयो ऊ त खत्तम भएर निस्कियो, उसले परमेश्वरको विरोधमा लडाइँ गर्न लाग्यो। त्यस पश्चात के गर्नुभयो परमेश्वरले? पृथ्वीलाई नयाँ बनाउन थाल्नुभयो। के गर्न थाल्नुभयो?
नयाँ बनाउनु भयो।
नयाँ बनाउन थाल्नुभयो। फेरि पनि परमेश्वरले आफ्नो इच्छा अनुसारको बनाउन थाल्नुभयो।
यहाँ चाहिँ उत्पत्ति माथि मैले लेखेँ, उत्पत्ति 1:1, यहाँ उत्पत्ति 1:2, यहाँ उत्पत्ति 1:3 देखि 27 सम्म हेर्नुहुन्छ त प्रभुले सबै नयाँ कुराहरू बनाएको देखिन्छ। प्रकाश उज्यालो हटाएको, अनि ज्योति खडा गरेको, अनि सूर्य चन्द्रमा बनाएको, ताराहरू बनाएकोदेखि लिएर अनि यो पानीमा बस्ने जीवजन्तुहरू, अनि माटोमा हिँड्ने उड्ने चराचुरुङ्गीहरू प्रभुले बनाएको, अनि बिउहरू उमारेको कुराहरू। तर मान्छेलाई छैठौँ दिनमा प्रभुले बनाउनु भयो, होइन? अनि अब नष्ट त अब यो थियो, यो थियो, दुइटै कसलाई दिएको थियो? लुसिफरलाई। तर यो चाहिँ उसले घमण्ड गर्यो जब यो चाहिँ दुईटा मुकुट कोसँग थियो? यो दुइटै मुकुट लुसिफरसँग थियो। तर उसले जब गर्यो, यो दुइटै मुकुट के गर्यो? गयो, माथि गयो। जब गयो तब प्रभुले के गर्नुभयो भने स्वर्गको राज्य पनि माथि गयो, परमेश्वरको राज्य पनि माथि गयो। परमेश्वर कहाँ? लुसिफरसँग थियो, तर लुसिफरले जब लडाइँ गर्यो, उसलाई चाहिँ अनि फ्याँकिदिनु भयो, तब परमेश्वरले फेरि आफैले लिनुभयो अनि फेरि बनाउन थाल्नुभयो। तर जब प्रभुले सबै कुराहरू असल बनाउनु भयो, तब कसलाई राखिदिनु भयो? आदमलाई बनाउनु भयो। कसलाई?
आदमलाई।
उत्पत्ति, ठिक छ, आदमै यहाँ लेखे, आदम आए। को आयो?
आदमलाई।
आदमलाई प्रभुले के भन्नुहुन्छ? उत्पत्ति 2:7 र 1:27 अनुसार परमेश्वरले के गर्नुभयो भने आफ्नै स्वरूप, आफ्नै रूपमा प्रभुले मानिसलाई बनाउनु भयो। कसलाई?
आदमलाई।
आदमलाई बनाउनु भयो। 1:27 यसरी लेखेको छ, 26मा, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्र माछामाथि, आकाशका पन्छीहरूमाथि, घरेलु पशुमाथि, साथै सारा पशुमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै बढ्दै जाओ अनि पृथ्वीलाई भरिदेऊ, त्यसलाई वशमा पार अनि समुद्रका माछामाथि, आकाशका पन्छीमाथि र पृथ्वीमाथि जलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। अब परमेश्वरले जब दिनुभयो तब फेरि पनि के आयो? दुईटै मुकुटहरू आयो, जुन देखिने राज गर्ने, नदेखिने पनि। त्यो दुईटै मुकुट कसलाई दिनुभयो? आदमलाई।
आदम।
तर आदमको धेरै दिनसम्म यो राज रह्यो त? रहेन। किनभने शैतानले यो अधिकारीलाई के गर्यो? पतन गर्यो। के गर्यो?
पतन।
पतन गरे पश्चात हामीलाई थाहा छ उत्पत्ति 3:1-6 शैतानले चाहिँ नखाने फल चाहिँ खान लगाएको छ, सर्प बनेर ढाँटेर छलेर, अनि हब्बाले खाएको छ। पतन भए पश्चात अनि श्रीमानलाई दिएछन्, अनि दुइटै श्रीमान श्रीमती पतन भएको, त्यसपछि पाप संसारमा छिरेको। तर आदमलाई यो त आशिष दिनुभएको थियो होइन? उत्पत्ति 1:26 देखि 28 सम्म जब हेऱ्यौँ, अनि 28 सम्म जब हेऱ्यौँ त उहाँले के गर्नुभएको छ? आशिष दिनुभएको छ। अनि दुईटै कुराहरू थियो, तर यो धेरै दिन टिक्न सकेन। अनि आदम पतन हुने बित्तिकै के गयो होला? परमेश्वरको राज्य के गयो? गयो। के भयो?
गयो।
परमेश्वरको राज्य, स्वर्गको राज्य कसले लियो त्यसो भए? शैतानले।
शैतान।
कसले लियो?
शैतानले।
शैतान मैले लेखेन, तर शैतानले राज गर्न थाल्यो। कहिलेसम्म राज गर्यो? उत्पत्ति 1 को, उत्पत्ति 4 को, सायद हामीले हेर्नुपर्छ। उत्पत्ति 6 को 1 देखि 4 सम्म यो शैतानले कब्जा गर्यो। 1 देखि 4 सम्म हामी हेर्छौँ भने, अनि त्यहाँ चाहिँ आफू मात्र यो जुन पतन भएको माथि करूब थियो, त्यो पतन आफू मात्र भएको भए त हुन्थ्यो, तर स्वर्गको 3 भागको एक भाग चाहिँ पुच्छरले सोरेर ल्याएको थियो, शैतान बनिसकेको थियो। लुसिफर अब लुसिफर रहेन, शक्तिशाली रहेन। परमेश्वरको स्वर्गबाट जब खसाल्यो तब यो जहाँ जहाँ प्रभुले यो बनाउनु भएको थियो ती ठाउँहरूमा आएर चाहिँ ऊ रह्यो। पहिला त पृथ्वीमा आयो, पृथ्वीलाई ध्वस्त बनायो अनि यहीँ बसिरहेको थियो। तर यहाँबाट परमेश्वरले उज्यालो अर्थात् ज्योति र अन्धकार छुट्याउनु भयो। शैतान अन्धकार, उज्यालो चाहिँ परमेश्वर। अनि त्यसलाई छुट्याएर के गर्नुभयो? अनि अन्धकारलाई चाहिँ टाढा राखिनु भयो। अनि त्यसपछि सूर्य चन्द्रमा बनाउन थाल्नुभयो। अनि पछिबाट बल्ल दिन र रात गर्न थाल्नुभयो। अनि यिनीहरू चाहिँ अब माथि आकाशमा थिए भने अब कहाँ आइरहेको छ? मानिस कहाँ विवाह गर्न आइरहेको छ। अनि ठुल्ठुलो उनीहरूको छोराछोरीहरू ठुल्ठुलो, अग्लो अग्लो, यो घरभन्दा पनि अग्ला अग्ला हिष्टपुष्ट भएकाहरू हुन थाले है। अनि जब तिनीहरू हुन लाग्यो, उनीहरू मानिसको छोरा, त्यो छोराछोरी जन्मेकाहरू अहिले के कहलाइन्छ? भूत प्रेत पिशाच कहलाइन्छ तिनीहरू है। उनीहरूको छोराछोरीहरू जुन भए तिनीहरू चाहिँ त्यो कहलाइन्छन् है। अब यो भइसके पश्चात यो देखिएछ, यो हेर्नुहोस् त। अनि यो एउटा गइसक्यो तर एउटा रह्यो हैन। अनि एउटा चाहिँ कसलाई दिनुभयो? कसलाई होला एउटा दिएको? नोआलाई। कसलाई? नोआको समयमा एकजना यस्तो व्यक्ति प्रभुले भेट्टाउनु भयो, नोआ। अनि यो नोआको समयमा प्रभुले जलप्रलय ल्याउनु भयो। के ल्याउनु भयो? अनि भएको यो सबै शैतानको युक्तिहरू, रणनीतिहरू आफू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाने, यहाँसम्म कि निम्रोद एउटा यस्तो व्यक्तिलाई खडा गर्नुभयो, त्यो चाहिँ त्यो माथिसम्म जाने प्रकारको पनि खडा भयो त्यो समयहरूमा हैन। त्यसले तीनटा राज्यमा उसले काम गर्न थालिसकेको थियो हैन। अझै पनि आउँछ हामी। अनि यहाँ चाहिँ शैतानहरूले काम गरेको सबै छोराछोरीहरू के भयो? नष्ट भएको देखिन्छ जल प्रलयको समयमा हैन। नोआ 9 उत्पत्ति 9:12मा प्रभुले जल प्रलय ल्याइसके पश्चात के गर्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर उहाँले के गर्नुभयो? आशिष दिनुभयो। हेरौँ त 12मा। अनि परमेश्वरले भन्नुभयो, जुन बाचा म मेरो र तिमीहरू र तिमीहरूसँग हुने हरेक जीवी प्राणीको बीचमा पुस्ता पुस्ता सम्मका निम्ति बाँच्छु, त्यसको चिनो चाहिँ यही हो भनेर भन्नुभयो। अनि धनुष, जुन धनुष देखिन्छ इन्द्रेणी, त्यो चाहिँ के हो? नोआसँग बाँधिएको बाचा हो। अब तिमीहरूलाई के गर्ने छैन? नष्ट गर्ने छैन। उत्पत्ति 9:1 भन्ने छ, परमेश्वरले नूह र तिनको छोराहरूलाई आशिष दिनुभयो। तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै सङ्ख्यामा बढ्दै जाऊ र पृथ्वी भरिँदै जाऊ। बढ्ने अधिकार दिनुभयो। अब यो राज्य चाहिँ तिनीहरूलाई दिएन, तर अर्को चाहिँ यो चाहिँ साँच्चैको ढाक्ने छोप्ने अधिकार गर्ने कुराहरू चाहिँ दिनुभयो प्रभुले। उत्पत्ति 9:12-1 हेर्नुहुन्छ भने यो कुरा चाहिँ प्रभुले दिनुभयो, हैन? तर नोआको समयमा पनि यो राज्य रह्यो त? रहेन। किन भने नोआको कतिवटा छोरा? तीनटा छोरा। ठुलो छोरा एपेत, माइलो सेम, हैन, अनि सानो हाम हो। तर हाम जब नोआले आफ्नो दागबारीमा जब अङ्गुरको खेतीबारी गरे, यिनी चाहिँ खाइ पिए गरेर धेरै अङ्गुरको जुस जब खाए तब यिनी नाङ्गो सुते। अनि कान्छो छोराले उहाँसँग नराम्रो गरे पश्चात शैतानले अनि काम गर्न थाले पश्चात त्यो गल्ती काम कान्छोले छोराले गर्छ र श्राप पर्छ। र त्यहाँ चाहिँ पहिला एउटै भाषाहरू थियो, पछि है एउटै भाषा थियो तीनवटै छोराबाट, अनि सन्तान सबै सन्तानहरू वृद्धि भएको संसारको। तर तीनवटा भाषाहरू पछि एउटै ठाउँमा निम्रोद भन्ने राजा चाहिँ अनि खडा हुन्छ। बाबेल एउटा ठुलो सहर बनाउँछ, धरहरा बनाउँछ। अनि त्यो ठाउँमा हुँदाखेरि अनि प्रभुले देख्नुहुन्छ र भन्नुहुन्छ, यिनीहरूले यस्तो गर्ने हो भने त केही पनि असम्भव छैन। किन त्यसमा काम कसले गरिरहेको थियो? शैतानले। अनि उसलाई थाहा थियो कि परमेश्वरको गोप्य ढोका, रहस्य ढोका स्वर्गमा कहाँनिर छ, अनि हामी त्यहाँबाट यसरी छिर्यो भने हामी परमेश्वरको ठाउँलाई लडेर लडाइँ गरेर फिर्ता लिन सक्छौँ भन्ने थाहा भएको कारणले गर्दा त्यसले चाहिँ काम त्यस्तो गर्दै थियो। तर प्रभुले के गर्नुभयो? तिनीहरूको भाषा खलबल गरिदिनु भयो। अहिले संसारमा तीन जातिहरू, तीन प्रजातिहरू पाइन्छ, गोरा, कालो अनि गहुँ गोरो, होइन? पहेँलो भनिन्छ जसलाई। अनि अफ्रिकातिर गोरा चाहिँ अमेरिकातिर, अनि हामी एसियामा भएकाहरू इन्डिया, चाइना, नेपाल यतातिरकोहरू अनि गहुँ गोरो हुन्छ। न धेरै गोरो न धेरै कालो, गहुँ गोरो, होइन? अनि हामी सबै एउटै जातिबाट भएको हौँ, है, एउटै छोराबाट। कुन छोराबाट? सेमबाट। अनि कान्छो छोरा चाहिँ कालो छोराबाट अफ्रिकाहरूतिर भएको, अनि गोरो छोरा ठुलो छोराबाट भएको, अनि त्यही अनुसारको तीनटा छोराबाट अनि सबै भएको हो। तर नोआको समय त खेर गयो। यहाँ पनि एउटा मुकुट थियो, यहाँ पनि एउटा मुकुट थियो, तर शैतानले के गर्यो? खोसेको थियो। तर समय बित्दै जाँदा एउटा यस्तो व्यक्तिलाई प्रभुले फेरि पनि खडा गर्नुहुन्छ, चाहिँ त्यो के हो? अब्राहम। को हो? अब्राहम। अब्राहम चाहिँ उत्पत्ति 12 अध्यायको 1-3, अनि उहाँको बुवाहरू मूर्ति पूजा गर्ने, उनीहरू चाहिँ मूर्ति बनाउने। तर प्रभुले बोलावट गर्नुहुन्छ, यदि त आफ्नो बुवालाई छोडिस्, आफ्नो घरलाई छोडिस्, आफ्नो ठाउँबाट मैले भनेकोतिर जान्छस् भने तेरो छोराछोरीहरू अनि आकाशको तारा जस्तै हुनेछ, बालुवाको समुद्रको किनारमा रहेको बालुवा जस्तै हुनुहुन्छ, अनगिन्ती हुनेछ, तेरो आशिष एकदमै बढेर जान्छ भनेर प्रभुले भने पश्चात अब्राहम पनि के गर्नुहुन्छ? उहाँको पछि पछि निस्केर जानुहुन्छ। उत्पत्ति 12:1-3 है। उहाँलाई पनि के गरिएको छ? मुकुट दिएको छ। कुन मुकुट होला यो? त्यही हो, स्वर्गको राज्य है।
यो स्वर्गको राज्य अब छ, स्वर्गको राज्य। अर्को राज्य त पहिले परमेश्वरको राज्य त गइसक्यो, स्वर्गको राज्य। अनि यो आशिष कसको कसकोमा सर्यो? यिनको छोरा इसहाक, इसहाक पछि याकुब, याकुब पछि यहूदा। यो 12 कुल उनीहरूको। अब्राहमले आफ्नो छोरालाई आशिष दिन्छन्। अनि इसहाकसँग प्रभु बोल्नुहुन्छ, इसहाकले आफ्नो छोरालाई आशिष दिनुहुन्छ। अनि इसहाकले याकुबलाई आशिष दिएपछि यिनको 12 छोराहरू हुन्छन् याकुबको। अनि याकुबको 12 छोराहरूमध्ये यहूदालाई भनिदछ, तेरोबाट एउटा राज्य खडा हुनेछ। के खडा हुनेछ? राज्य खडा हुनेछ। हामी पढौँ यहूदा उत्पत्ति 49:8-10। उत्पत्ति 49:8-10 हामी पाठ गरौँ। पाठ गर्नुहोस्, कसैले पाउनुभयो?
49:10।
8-10। उत्पत्ति 49।
हे यहूदा, तिमी उनी हौ जसलाई तिम्रा दाजुभाइहरूले प्रशंसा गर्नेछन्। तिम्रो हात तिम्रा शत्रुहरूको गर्दनमा हुनेछ। तिम्रा बाबुका छोराछोरीहरूले तिमीलाई धन्यवाद गर्नेछन्। यहूदा सिंहको जम्मू हो। हे मेरो छोरा, शिकार गरेर तिमीमाथि आएका छौ। ऊ झुकेको छ, ऊ सिंह झै
सिंहनी
सिंहनी झै लेटेर सुतेका छ।
लेटेर।
कसले उसलाई उठाउला? सिलो नआउन्जेल यहूदाबाट न राजदण्ड हट्नेछ, न त उसको वंशबाट व्यवस्था दिनेवाला हट्नेछ। अनि जाति जातिका मानिसहरूको आज्ञा पालन उहाँलाई दिनेछ।
अनि यो चाहिँ पछि चाहिँ भविष्यवाणी गरिएको के हो? भविष्यवाणी गरिएको। अब चाहिँ एउटा यस्तो राजा आउनेछ जसले चाहिँ राजदण्ड गर्नेछ, शान्ति ल्याउनेछ, त्यहाँ राज्य हुनेछ, परमेश्वरको राज्य र स्वर्गको राज्य दुइटै हुनेछ भनेर भविष्यवाणी गरियो। तर भयो? भएन। यो के भयो? त्यो समयमा त्यो परिवारहरू यहूदाको यो समय चाहिँ कुन छोरा त्यहाँ एकदमै बलवन्त भएको थियो? याकुबको कतिवटा छोरा? 12 छोरा। तर एउटा छोरा चाहिँ कहाँ पुगिसकेको थियो? मिश्र देशमा, योसेफ। अनि तिनी एकदमै धनवान भएका थिए, हैन? मिश्र देशमा कालो जातिहरूमा, तर यिनी चाहिँ धनवान भइसकेका थिए। यिनी चाहिँ उनको कान्छो छोरा चाहिँ, कान्छोभन्दा अलिकति माथिल्लो छोरा योसेफ चाहिँ अनि मिश्र देशमा पुगेको कारणले सबै छोराहरू कहाँ जान्छन् अब? मिश्र देशमा। अनि त्यहाँ चाहिँ पुरा हुन्छ त भनेको जस्तो राज्य आउँछ? आउँदैन। तर त्यहाँ चाहिँ अर्को एकजना चाहिँ प्रभुले चाहिँ खडा गर्नुहुन्छ। कसलाई खडा गर्नुहुन्छ? मोसालाई। कसलाई?
मोसालाई।
मोसालाई खडा गर्नुहुन्छ। यो देखिन्छ यतापट्टि, हेर्नुहोस् त यो। ठिक छ, म यहाँबाट उ गर्नेछु। अनि कसलाई खडा गर्नुहुन्छ?
मोसालाई।
मोसालाई खडा गर्नुहुन्छ। कसलाई?
मोसा।
मोसा चाहिँ सबै कुराहरूमा सिपालु हुन्छ, हैन? व्यवस्था हामी 33:4 र 5 पढौँ। 4 र 5।
हामीलाई व्यवस्था दिए, अर्थात् याकूबको समुदायको प्रत्येक सम्पत्ति दिए। अनि जब प्रजाका अगुवाहरू र इस्राएलका कुलहरू एकसाथ भेला भए, तब उहाँ यशूरूनमा राजा हुनुहुन्थ्यो। 4 र 5।
यशरूनमा के हुनुहुन्थ्यो? उहाँ राजा हुनुहुन्थ्यो। सबै इजरायलीहरू जब जम्मा हुन्थे तब यशरूनमा उहाँ के हुनुभयो? राजा हुनुभयो। अर्थात् जनता जब जुटेपछि उहाँ राजा जस्तो राज गर्नुहुन्थ्यो मोसाले गरे है। तर यसको चेला को हो? यिनी मृत्यु भए पश्चात को गए त्यो राज्यभित्र? मोसा मरे पश्चात यहोशू। को आए?
येशू।
यहोशू। यहोशू पनि सबै कुराहरू सिकाउनु भयो हैन? हो कि होइन? यहोशूले सबै कुराहरू मोसाले राखिदिएको, यदि तिमीहरूले यो व्यवस्थाहरू पालन गर्छौ भने प्रभु तिमीहरूसँग रहनुहुनेछ, यदि तिमीहरूले यो व्यवस्था पालन गरेनौ भने तिमीहरूबाट यो राज्य जानेछ भनेर। तर यहोशू जब मरे तब तिनीहरूले पालन गर्न सकेन। त्यो नीति नियम के के हो के के हो भन्ने जस्तो भयो। अनि उनीहरू सब चाहिँ तहस नहस हुन लाग्यो। त्यतिखेर को आए? न्यायकर्ताहरू आए। को आए? न्याय गर्ने व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ खडा भए, न्यायकर्ताहरू है। न्याय, ठिक छ, यसलाई पनि नलेखौँ। न्यायकर्ताहरू आए। के आयो? को आयो? यहोशू गइसके पश्चात न्यायकर्ताहरू आए। न्यायकर्ताहरू आए। त्यो चाहिँ हामी कति हेर्न सक्छौँ? न्यायकर्ता 17:10, 17:10। अनि त्यसै गरेर हामी 18:19-20 पनि हेरौँ। 19-20। तपाईँले 21:25 मात्र पढिदिनुहोस्। न्यायकर्ता 21:25, ठिक छ, 21:25 पढिदिनुहोस्।
ती दिनहरूमा इजरायलमा कुनै राजा थिएन। हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो।
कस्तो समय आयो, जे आफ्नो मनमा ठिक लाग्यो त्यही गर्ने, हैन? कस्तो आफ्नो इच्छाले चल्न लाग्यो। पहिला त मोसाले भनेको, यहोशूले भनेको अनुसार सबै गर्दै थिए, सबै कुरा राम्रो हुँदै गयो। उनीहरू चाहिँ कहाँ त्यो दासत्वमा भएको अरूको नोकर चाकर भएर गरिरहेको काम चाहिँ प्रभुले छुट्याएर उनीहरूलाई मिश्र देशबाट उनीहरूलाई कहाँ लैजानुहुन्छ? दुध र मह बग्ने देश अर्थात् इजरायलभित्र लैजानुहुन्छ। तर उनीहरू चाहिँ सबै बिर्सिन्छ कसरी अचम्मको काम गर्नुभएको थियो प्रभुले। तर जब यो समय बित्दै गयो तब उनीहरूले आफ्नो को ठान्छ, एकजना बनाउँछ, राजा बनाउँछ। के बनाउँछ? को आउँछ यहाँ? सावल। को आउँछ?
सावल।
सावल है। सावललाई ल्याउनुहुन्छ उनीहरूले। अनि उनीहरूलाई चाहिँ पहिलो सामुएल 8:19 र 20 हामी पढौँ। पहिलो सामुएल 8:19-20 है।
19 र 20। तर ती मानिसहरूले शमूएलको कुरा मान्न इन्कार गरे अनि तिनीहरूले भने, आह, तर हामीमाथि राजा हुनै पर्छ र हामी पनि अरू सबै जातिहरू झैँ हुन सक्यौँ। र हाम्रा राजाले हामीलाई न्याय गरून्, हाम्रा अघि अघि निस्कुन् र हाम्रा लडाइँहरू लडिदिउन्।
उनीहरू मानिसले अब के छान्यो? अरू देशमा राजा देखेको कारणले हाम्रो पनि देशमा अब राजा हुनुपर्छ भनेर कसलाई राजा नियुक्त गरे उनीहरूले? सावललाई। परमेश्वरले नियुक्त गर्नुभयो? गर्नु भएन। योभन्दा अगाडि परमेश्वरले दिँदै जानुभयो, होइन? अनि उनीहरूको माथि एकुन्टा मुकुटहरू पनि दिनुभयो प्रभुले राज गर्नलाई। तर यो व्यक्तिलाई राज गर्नलाई कसले चुन्यो? इजरायलीहरूले चुन्यो। अनि यसको राज्य धेरै दिन रह्यो त? रहेन। त्यस पश्चात प्रभुले चुन्नुभयो, छान्नुभयो। कसलाई पठाउनु भयो? सामुएललाई पठाउनु भयो। सिङमा तेल हालिएको, अभिषेक गरिएको, अनि यो तेरो छोरा हो, यो तेरो छोरा हो भन्दै अनि सोध्दै गर्दाखेरि त अनि छोरा भेटिन्छ, होइन? छोरा भेडा चराइरहेको हुन्छ, कान्छो छोरा, अनि त्यसलाई अभिषेक गर्नुहुन्छ। त्यो दाउद हुन्छ है। को हुन्छ?
दाउद।
दाउद हुन्छ। अनि प्रभुले के भन्नुहुन्छ दाउदको बारेमा? दोस्रो सामुएल 7:16।
7:16।
16।
अनि तिम्रो घराना र तिम्रो राज्य तिम्रो सामु सधैँका निम्ति दृढ रहनेछ, तिम्रो सिंहासन सधैँका निम्ति स्थापित हुनेछ।
सधैँको लागि अब यो दाउदको राज्यको लागि एउटा भविष्यको कुराहरू गरिँदैछ। अनि यो सधैँभरि यसको सिंहासन रह्यो त रहेन, मृत्यु आयो यिनको जीवनमा पनि है। अनि दाउद पछि दाउदको छोरा को हो? सोलोमन। को? सोलोमन। यिनले के गरे? यिनले व्यभिचार गर्न लागे। 700 जना श्रीमती बनाउने, 300 जना अर्को श्रीमती बनाउने, अनि उनीहरूले भनेको जस्तो विवाह गरेर अनि उनीहरूले भनेको देवी देवतालाई पुज्ने, मूर्ति पूजा। अनि यिनलाई चाहिँ प्रभुले श्राप दिनुभयो पछिबाट, होइन? यिनको राज्य त एकदमै शान्तिमय थियो, यिनको एकदमै आशिषमय थियो, तर समय बित्दै जाँदाखेरि यिनको राज्यलाई भन्नुभयो त्यो राज्य दुई भागमा बाँडिनेछ। अब दुई भागमा बाँडिनेछ भनियो, किनभने यिनले गरेको पापले गर्दा यिनको छोराहरूमाथि पर्यो, यिनको मृत्यु हुन्छ, यिनको दुईटा छोराहरू जन्मिन्छ। अनि धेरै थोर छोराहरू थिए, किनभने त्यत्रो श्रीमती भए पश्चात, तर एकजना छोरा हुँदाखेरि अनि त्यो चाहिँ के हुन्छ? राज्य बाँडिन्छ। कति बाँडिन्छ? दुई भागमा बाँडिन्छ। उनीहरू चाहिँ मूर्तितिर लाग्छन्, मूर्तिलाई आराधना गर्ने अनि परमेश्वरको नियम चाहिँ भङ्ग गर्ने काम चाहिँ गर्न थाल्छन्। यर्मिया 22:28-30 हेर्नुहोस्।
यर्मिया।
यर्मिया, यो हेर्नुहोस् त, यो देखिएछ यतापट्टिको, यो हेर्नुहोस् त उठेर, यो घुमाउनु पर्छ, त्यहाँसम्म देखेछ, ठिक छ। यर्मिया हामीले भन्यौँ 22:28-30 सम्म। अनि के नाम लेखेको छ हेर्नुहोस्, पढ्नुहोस् त।
22।
यर्मिया 22:28-30। पाठ गर्नुहोस्।
यर्मिया कतिको?
22 अनि 28-30।
कोनाया।
के यो मानिस कोन्याह तुच्छ ठानिएको फुटेको माटोको भाँडो हो? के यो यस्तो एउटा बर्तन हो जसमा कुनै आनन्द पाइँदैन? तब यो र यसको वंश किन फ्याँकिए अनि तिनीहरू आफूले नजानेको देशमा फालिए? हे पृथ्वी, पृथ्वी, हे पृथ्वी, परमप्रभुको वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू यस मानिसलाई निसन्तान भनी लेखिदेऊ, यस्तो एउटा मानिस जो आफ्नो जीवनकालमा सफल हुने छैन, किनकि यसको वंशको कुनै पनि मानिस दाऊदको सिंहासनमाथि बसेर र यहूदामा फेरि राज्य गरेर सफल हुने छैन।
अनि यहाँ चाहिँ उसको चाहिँ कुन राज्य चाहिँ खोसिन्छ? अब उसलाई दिएको जुन राज्य छ, किङडम अफ हेभेन, स्वर्गको राज्य जुन छ त्यो पनि लगिन्छ। के गरिन्छ? लगिन्छ खोसेर। अब यो कसको अब समय आउँछ? अन्य जातिहरूको समय आउँछ। कसको? अन्य जातिहरूको समय आउँछ। यहुदालाई अनि कसले अपहरण गर्छ या त्यो राज्यलाई अर्को देशले आक्रमण गरे पश्चात उनीहरूलाई बन्धन बाँधेर लैजान्छ। कसले भने नबूकदनेसर राजाले। अनि त्यो शैतानको राज्य त्यहीँ काम हुन्छ त्यहाँ, हैन? त्यो पनि भएको एउटा राज्य त पहिले खोसिएको थियो, परमेश्वरको राज्य। अब हुँदा हुँदा कोन्याको समयमा त्यो स्वर्गको राज्य पनि खोसिन्छ, किनभने उनीहरूलाई बाँधेर लगिसक्यो। राज गर्ने अब राजा भएर अधिकार छैन, अब उनीहरूलाई लगिसकेको कारणले गर्दा त्यो चाहिँ घटना चाहिँ घट्ने गर्दछ। त्यही भएर त विलापको पुस्तक 5:16 भन्दछ, लौ हाम्रो मुकुटहरू खोसिएको छ। विलाप 5:16 भन्दछ है। म चाहिँ यो माथिको मेटाउँछु अब।
पढ्नु हो।
पाठ गर्नुहोस्।
हाम्रो टाउकोबाट मुकुट खोसेको छ, अब
हाम्रो टाउकोबाट के खोसिएको छ?
मुकुट खोसेको छ।
मुकुट खोसिएको छ।
अब हामीलाई हाय, किनभने हामीले पाप गरेका छौँ।
अझै हामीलाई हाय, किनभने हामीले पाप गरेका छौँ। अनि पाप गरे पश्चात के हुँदो रहेछ? खोसिँदो रहेछ, होइन? त्यस कारणले त्यो कुराहरू भयो। त्यतिखेर को थियो? दानियल थिए, भविष्यवक्ताको रूपमा थिए। अनि उनले चाहिँ भविष्यवाणी गर्छन् कि परमेश्वरको राज्य त्यहाँ हुनेछ। अनि 2:44, दानियल 2:44 हेरिहाल्नुहोस् अझै।
2:44।
2:44, जब त्यहाँ नबूकदनेसर राजा आउँछन् अनि तिनको राज्य चाहिँ चलिरहेको हुन्छ।
अनि ती राजाहरूका दिनहरूमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जो कहिल्यै नष्ट हुने छैन, अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन, तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ, अनि त्यो सदा सर्वदा स्थिर रहनेछ।
ठिकै छ। जस्तै यो एउटा राज्य भविष्यको वाणी गरियो। यो चाहिँ नबूकदनेसर राजाले एउटा मूर्ति देख्छन्, यसरी भनौँ, ठिकै छ। यसरी एउटा मूर्ति देख्छन् अनि ठुलो, अनि एकदमै ठुलो हुन्छ, एकदमै विशाल हुन्छ त्यो नबूकदनेसर राजाले। अनि माथि चाहिँ सुनको, तामाको, सुन, तामा अनि सुन, चाँदी हो, चाँदी, तामा अनि तामा अनि फलाम, अनि यहाँ चाहिँ फलाम र माटो एउटा यस्तो देखिन्छ अनि एउटा ढुङ्गा आएको देखिन्छ यस्तो। अनि कहाँ ठोकिन्छ? यहाँ ठोकिन्छ, खुट्टामा लाग्छ अनि यो सबै तहस नहस हुन्छ। अनि त्यो राज्य चाहिँ अन्य जातिहरूको राज्य जबसम्म पुरा हुँदैन तबसम्म यो राज्यले राज्य गर्नेछ भनेर भनियो। सुन भनेको नबुकदनेजरको बेबिलोन कुन थियो?
बेबिलोन।
बेबिलोन थियो। यसले संसारभरि राज्य गर्यो। अनि बेबिलोनलाई पनि मेदो पर्सिया भनिन्छ, पर्सिया भनिन्छ। अनि त्यो राज्यले के गर्यो? राज्य गर्यो। पहिला बेबिलोनले अर्कोलाई जित्यो, बन्धन बाँधेर लयो, कब्जा गर्यो। त्यसपछि बेबिलोनलाई पनि पर्सियाको राज्यले के गर्यो? आक्रमण गर्यो, बन्धन बनायो। अनि यसलाई पनि अर्कोले उछिन्यो, त्यो चाहिँ ग्रिस राज्यले आक्रमण गर्यो। अनि त्यस पश्चात त्यसलाई जिते पश्चात फेरि अर्को रोम आयो। को आयो?
रोम आयो।
रोम। जो येशूको पालामा पनि त्यो रोम राज्यले के गरिरहेको थियो? काम गरिरहेको थियो है। अनि अझै पनि रोम राज्यकै काम चलिरहेछ भनौँ। अहिले अब यो देशहरू परिवर्तन भएको छ, अहिले अमेरिकाले राज्य गरिरहेको छ हैन, तर समयहरू परिवर्तित भएको छ, कुन राज्यले कति समय राज गर्यो, अहिले नयाँ फेरि आइसक्यो। अनि यो समय अझै पनि पूर्ण रूपले आएको छैन, अझै आउन यो ढुङ्गाले लाग्ने अनि राज्य हुने त्यो आएको छैन, त्यो लयो। तर यो स्वर्गको राज्य र परमेश्वरको राज्य दुइटै स्वर्गमा गइसक्यो। तर कतिखेर आउँछ भने येशू ख्रीष्ट आउँदा दुइटै मुकुटहरू थियो है। प्रभुको हातमा दुइटै मुकुटहरू थियो। त्यही भएर अघि सुरुमा हामीले के भन्यौँ? मत्ती 4:17 उहाँले के प्रचार गर्नुभयो? स्वर्गको राज्य नजिकै छ। अनि मर्कुसको पुस्तकमा के प्रचार गर्नुभयो? परमेश्वरको राज्य नजिकै छ भनेर प्रचार गर्नुभयो। त्यसकारणले तपाईँहरूले मत्ती 4:17, मर्कुस 1:17 यो चाहिँ हेर्न सक्नुहुन्छ है। अनि तर यो प्रचार गर्दा यहुदीहरूले स्वीकार गरे त? गरेन। के गरेन? स्वीकार गरेन। अनि येशू ख्रीष्टलाई के गरे? उनीहरूले मारे। अनि यहाँ चाहिँ परमेश्वरको राज्य के भयो? स्वर्गको राज्य के भयो? गयो। परमेश्वरको राज्य यहाँ चाहिँ स्वर्गको राज्य गयो, खोसियो। कुन गयो? पहिला स्वर्गको राज्य यहाँ काम गरिरहेको थियो, अब येशू ख्रीष्टले राज गर्नुपर्ने थियो तर राज गरेन, हैन? त्यही भएर त प्रेरितको पुस्तकले बताउँदछ कि के तपाईँले अब राज गर्ने हो प्रभु भनेर भनियो, हैन? अनि उहाँले भन्नुभयो कि प्रेरित 1:7 तपाईँहरूले पाठ गर्नुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारमा राख्नुभएका समयहरू वा घडीहरूको विषयमा जान्ने काम तिमीहरूको होइन।
6 पद पनि पढ्नुहोस्।
यसकारण जब तिनीहरू भेला भए, तब तिनीहरूले उहाँलाई यसो भन्दै सोधे, हे प्रभु, के तपाईँले यही समयमा इजरायललाई राज्य फिर्ता गरिदिनुहुन्छ?
अनि स्तिफन हामी पनि लेख्न सक्छौँ। स्तिफनको समयमा पनि यो अफर गरिएको थियो, नलेखौँ तैपनि हामी बुझौँ। यो परमेश्वर चाहिँ खडा हुनुहुन्थ्यो, अरू बेला बसेको देखिन्छ, दाहिने हातमा परमेश्वरको दाहिने हातमा येशू ख्रीष्ट भने उहाँ त्यो बेलामा खडा हुनुहुन्थ्यो स्तिफनको बेलामा, अर्थात् त्यो बेलामा पनि अझै हुनुहुन्थ्यो येशू ख्रीष्ट दोस्रो आगमन गर्ने अर्थात् राज गर्नेवाला हुनुहुन्थ्यो, तर उनीहरूले इन्कार गरे। पावलले बर्नाबासले जब यात्रा गर्दै थिए त्यतिखेर पनि भनिएको थियो, तर के भयो? भयो भएन। स्वर्गको राज्य गयो, तर कतिखेर यहाँ कुन राज्य चलिरहेको छ? चर्च। चर्च छ। चर्चमा कुन राज्य छ? परमेश्वरको राज्य। कुन राज्य?
परमेश्वरको राज्य,
हामीले अघि हेर्दै थियौँ हैन, यो राज्यमा अनि उहाँ चाहिँ अनुग्रहको सिंहासन छ, महिमाको राजा हुनुहुन्छ, यो नदेखिने प्रकार छ, शान्ति, आनन्द, धार्मिकता यो हामीभित्र छ। भनेको के हो? परमेश्वरको राज्य हामीभित्र छ, उहाँले राज गर्दै हुनुहुन्छ यहाँ भन्ने कुराहरू चाहिँ देखाउँछ है। यो देखाउँछ, यो चाहिँ छ है भन्ने कुराहरू हो। त्यस कारणले चर्च छ। तर चर्च पछि फेरि पनि चर्च जब उठाइ लगिन्छ यसरी, तब के जान्छ? यो परमेश्वरको राज्य गइहाल्छ। के जान्छ?
परमेश्वरको राज्य,
परमेश्वरको राज्य गइहाल्छ, परमेश्वर कहाँ गइहाल्छ। तर यहाँ चाहिँ के हुन्छ अब? यो ठाउँहरूमा, यो ठाउँ चाहिँ अशान्तिले भरिएको हुन्छ। यो ठाउँहरू जो पृथ्वीको राज गरेको हुन्छ, अन्य जातिको पुरा हुन्छ। जस्तै यो राज्य जुन फलाम र माटोको छ नि, यो समय यो हो सतावटको समय। उनीहरूले के गर्नेछ? राज गर्नेछ। अनि यो ढुङ्गा चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। को हुनुहुन्छ?
यीशु,
अनि उहाँ जब उहाँको आगमन हुन्छ फेरि यसरी यसरी 1000 वर्षसम्म उहाँले के गर्नुहुन्छ? राज गर्नुहुन्छ। त्यो बेलामा के हुनेछ? परमेश्वरको राज्य अनि स्वर्गको राज्य दुईटै यहाँ हुनेछ है। दुईटै भए पश्चात मान्छेहरू अहिले मर्छ, अहिले चाहिँ उनीहरू कहाँ जान्छ? स्वर्गमा। उनीहरूले वास्तवमा कहाँ गइरहेको हुन्छ? नयाँ यरूशलेम। कहाँ गइरहेको हुन्छ?
नयाँ यरूशलेम,
नयाँ यरूशलेम। नयाँ यरूशलेम जो गलातीको पुस्तकले भन्दछ, आमा चाहिँ कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ। तर हामीलाई अस्ति झुटो शिक्षा भेटेका थियौँ, माता परमेश्वर मान्ने, उनीहरूलाई चाहिँ भन्छ कोरियामा चाहिँ छ है। अनि यस्तो कुराहरू ख्याल गर्नुपर्छ। अनि नयाँ यरूशलेम हुन्छ, अनि नयाँ पृथ्वी हुनेछ। यहाँ पृथ्वी एउटा नष्ट हुनेछ। यहाँ केले हुनेछ? आगोले। पृथ्वी केले नष्ट हुनेछ? पृथ्वी। अनि यो नष्ट भएको देखिन्छ है यहाँनिर। तर यहाँ चाहिँ फेरि नयाँ पृथ्वी बन्छ। यो चाहिँ अन्य जातिहरू जो धर्म कर्म गरेर एकदमै राम्रो कर्म गरेर उनीहरू वास्तवमा यहाँ छिरेको हुन्छ। यहाँ छिरेको त हुँदैन, यहाँ छिरेको हुँदैन, तर यहाँ छिर्न उनीहरू पाउँछ। किनभने उनीहरूको तराजुमा जब जोखिन्छ, उनीहरू धार्मिक ठहरिन्छ, तब मात्र यहाँ छिर्छ। पाप नगरेको, सबै कुराहरूबाट चोखो भएको, उनीहरूको तराजु जोख्दाखेरि उनीहरू झरेको। तर यहाँ नयाँ स्वर्गमा को जानेछ? नयाँ स्वर्गमा ती यहुदीहरू हो जसको राज्य चाहिँ प्रभुले कहिले नष्ट गर्ने छैन भनेर यहाँ राख्नुभयो। यहाँबाट पनि बाँचेकाहरू चाहिँ यहाँ छिर्नेछन् तिनीहरू। त्यस कारणले गर्दा परमेश्वरको राज्य र स्वर्गको राज्य फरक चिज हो। यसलाई चाहिँ हामीले एकदम बुझ्नुपर्छ। अहिले चाहिँ परमेश्वरको राज्य छ, त्यही भएर ट्याक्स बाँडिन्छ होइन। यो के को लागि हो? परमेश्वरको राज्य वृद्धि होस् भनेर, अर्थात् उसले पनि उद्धार, मुक्ति, शान्ति पाएको होस्, आनन्द र महाट होस् भनेर है। त्यस कारणले आज तपाईँहरूले यो शिक्षाको समयमा स्वर्गको राज्य, परमेश्वरको राज्य दुई फरक चिज हो र यसले चाहिँ कसरी काम गर्छ भन्ने कुरा तपाईँले आज बुझ्नुभएको छ। हुन्छ, यो समयलाई यति नै राख्नेछौँ। हुन्छ, आउनुहोस् हामी सानो प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई